महँगो स्वादको रोग। चिप्स, पिज्जा, बर्गर टाढा राख, घरको पोसिलो खाना छान, पढाइमा ध्यान दियो, स्वास्थ्य सधैँ बचाऊ।
स्वास्थ्यजनक खाना रोजौँ र आजदेखि यो नारालाई पालना गरौँ।
स्वाद होइन, स्वास्थ्य रोजौँ। पत्रु खानाबाट टाढा बस्ने योजनाहरू खोजौँ।
स्वास्थ्यको पक्ष लिउँ।
हातमा छनौट हाम्रो थालमा।
अलि बेसकेरी।
स्वस्थ सोच, स्वस्थ खाना, स्वस्थ विद्यार्थी।
पानी भोलिको स्वस्थ शरीर,
सुरु फेरि।
स्वस्थ विद्यार्थी, सबल भविष्य।
अलि बेसकेरी, फेरि एकचोटि बेसकेरी।
स्वस्थ विद्यार्थी, सबल भविष्य।
छिटो भइरह।
गर।
आजको खानेकुरा भोलिको स्वास्थ्य निर्धारण।
My dear students, आज हजुरहरूले धेरै कुरा बुझ्नुभयो होला, होइन, पत्रु खाना अथवा जङ्क फुड भन्ने बारेमा। प्लिज आजबाट चाहिँ यो क्यान्टिनमा, यता दुइटै क्यान्टिनमा अथवा कतै कागजहरू र तपाईँहरूको ब्यागहरूमा यदि पत्रु खानाहरू भेटाइयो भने चाहिँ आजबाट चाहिँ हजुरहरू चाहिँ पनिसमेन्टको भागीदार बन्न सक्नुहुनेछ है। किनभने हजुरहरूले धेरै कुरा बुझ्नुभयो, यसले हाम्रो स्वास्थ्यमा कति हानिकारक पुऱ्याउँछ र पढाइमा पनि हामीलाई कति असर गरिराखेको छ भन्ने कुरा है। त्यही भएर चाहिँ आजदेखि चाहिँ सबैजनाले चाहिँ यो बारेमा चाहिँ सोचौँ र बुझौँ र जागरुक पनि बन्ने अवसर हामीले आजदेखि नै गरौँ है। ल, thank you everyone.